घरेलु राजनीतिको अस्तव्यस्तता दुई ठूला दल मिल्दा केही हदसम्म ठिकठाक रहेको दावी गरिएकै समय शीर्ष नेतृत्व विदेश दौडाहामा व्यस्त छ। संयुक्त राष्ट्र संघको 79औं महासभामा सहभागी हुन अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका तर्फबाट महासभामा सम्बोधन गर्न बाँकी छ। तर अति कम विकसित देशहरूको ग्लोबल समन्वय ब्युरोको अध्यक्षका रूपमा महासभामा सम्बोधन गरिसकेका छन्। कार्बन उत्सर्जनमा शून्य योगदान हुँदाहुँदै अति कम विकसित मुलुकहरू जलवायु परिवर्तनको भयावह असर खेप्न बाध्य भएको भन्दै विश्व समुदायसँग क्षतिपूर्ति मागेका छन्। यसबाहेक विभिन्न सार्वजनिक बहसमा सहभागिता जनाइरहेका ओलीले न्युयोर्कमा नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भुटानका समकक्षी दासो छिरिङ तोग्बेदेखि झण्डै आधा दर्जन कूटनीतिक भेटवार्ता गरिसकेका छन्। कूटनीतिक परिणाम बिस्तारै देखिँदै जानेछ, तर अमेरिकामा ओली र मोदीको भेट आफैमा अर्थपूर्ण मान्न सकिन्छ। लामो समयदेखि संवादहीनताबाट गुज्रिरहेको ओली मोदी सम्बन्ध नेपाल मामिलामा भारतको बढ्दो बेवास्ताका बीच परराष्ट्र मन्त्री आर्जु राणाको बलमा भएको उक्त भेट नेपाल भारत सम्बन्धमा आइस ब्रेक भएको कतिपयको बुझाइ छ। 30 मिनटका लागि तय भएको वार्ता 45 मिनटसम्म चल्नुले नेपाल मामिलामा मोदीको झुकाव बुझ्न सक्ने कतिपयको तर्क छ।
त्यो भेटले आइस ब्रेक गर्ने काम मात्रै गरेको हो। अहिले त्यसबाट कुनै ठुलो परिणाम आउने होइन। यदि नेपालमा केपी ओलीजी फर्किने बित्तिकै भारतले निम्तो पठायो भने एउटा नयाँ चरणमा प्रवेश गर्यो भनेर बुझ्नुपर्ने हुन्छ। फेरि पनि यो विलम्ब यथावत रहने, फेरि पनि यो अविश्वास कायम रहने हो भने त्यो भेट चाहिँ एउटा जस्ट कर्टसी भेट।
प्रधानमन्त्री ओलीसँगै अमेरिकामा रहेका परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको कूटनीतिक सक्रियता कम चाखलाग्दो छैन। अन्यलताकै बीच अनुनय गरेरै भए पनि भारतीय समकक्षी मोदीसँग ओलीको भेट गर्ने वातावरण मिलाउन सफल राणाले हमासको कब्जामा रहेका नेपाली युवा विपिन जोशीको सकुशल रिहाईका लागि सहयोगका लागि विश्व समुदायसँग अपिल गरिन्। प्रधानमन्त्री ओलीलाई उछिन्दै दर्जन बढी द्विपक्षीय साइडलाइन संवाद गरेकी छिन्। राणाले मंगलबार अमेरिकी उपविदेश मन्त्री जोन वाससँग पनि भेटवार्ता गरेकी छिन्। यतिसम्म कि विरोध र विवादले प्रधानमन्त्री ओली र उनका एजेन्डा छायामा पर्दा आर्जुको सक्रियता भने चर्चामै छ। जबकि सुरक्षा थ्रेट देखाएर स्थगित गरेका कार्यक्रममा ओली र आर्जु दुवै उपस्थित हुँदै थिए, तर त्यहाँ ओलीको मात्रै बढी चर्चा हुँदा आलोचनाबाट आर्जु केही जोगिएको देखिन्छ। यता यही समयमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल उत्तरी छिमेकी चीनको भ्रमणमा छन्। चीन सरकार र Global Sustainable Transport Innovation and Knowledge सेन्टरले बेजिङमा आयोजना गरेको ग्लोबल सस्टेनेबल ट्रान्सपोर्ट फोरमलाई सम्बोधन गर्न चीन पुगेका पौडेल पनि भेटघाटमा व्यस्त छन्। पौडेलले मंगलबार चीनका उपप्रधानमन्त्री ही लिफेङसँग भेट गरेका छन्। भेटमा उपप्रधानमन्त्री पौडेलले पोखरा र भैरहवा विमानस्थल चलाउन सघाउन चीनसँग अनुरोध गरेको जनाएको छ। चीनको विभिन्न सहरबाट भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा हवाई उडान गर्न र केरुङ काठमाडौँ रेल निर्माण, टोखा छहरे सुरुङ मार्ग, किमाथाङका हिले हिल्सा सुर्खेत भुरीगाउँ सडक, दमक औद्योगिक पार्क लगायतका पूर्वाधार निर्माणमा सघाउन अनुरोध गरेको जनाएको छ। यी सबै द्विपक्षीय कूटनीतिक भेटवार्ता र संवाद सम्बन्ध सुधारसँगै द्विपक्षीय हित र विद्यमान समस्याहरू सुल्झाउन महत्त्वपूर्ण बन्न सक्ने अपेक्षा गरिएको छ।
हाम्रो तपाईँको चाहिँ एक तर्फी जान्छन्, उताबाट आउने कोही पनि छैन। हाम्रो चिनबाट कति वर्षपछि आयो? 23 वर्षपछि। इन्डियाबाट तपाईँको कति 15-16 वर्षपछि। त्यसले अहिले तपाईँले जहाँसम्म साइडलाइन भन्नुभयो, त्यो साइडलाइन भनेको चाहिँ तपाईँको डिप्लोमेटिकली अथवा पनि प्र्याक्टिकली पनि तपाईँको के हुन्छ भने त्यहाँ त मल्टिनेसनल एजेन्डा मात्रै प्रस्तुत हुन्छ युनाइटेड नेसनमा त होइन।
हुन्छन्। हो।
भेटेका बेला एउटा शिष्टाचार हो, अनि तात्काल आफूलाई चाहिँ आफ्नो देश र त्यो आफ्नो देशको र उसको देशको चाहिँ बिचमा भएका केही कुरा पनि सेयर गरिहाल्यौँ ताकि फर्केर जाँदाखेरि यसको बेरिङ होस् भन्ने त्यो दृष्टि।
घरेलु राजनीतिमा समेत उत्तर र दक्षिणका छिमेकी सहित पश्चिमा छिमेकी अमेरिकी संलग्नतालाई नकार्न सकिन्न। केही आन्तरिक राजनीतिले मलजल गरे पनि नेपालमा सत्ता ढाल्न वा सत्ता निर्माणमा यी शक्तिहरूको स्वार्थले भूमिका खेल्दछ। शीर्ष नेतृत्वका त्रिपक्षीय कूटनीतिक गतिविधिबारे चासो मात्र होइन, यी भेटवार्तामा भूराजनीतिक शक्ति सन्तुलन र नेपालको स्वार्थबारे बहस स्वाभाविक छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।